सामान्य प्रोग्रामतिर, यसो गाउँघरको प्रोग्रामतिर, हाट मेला बजार त्यस्तो प्रोग्रामतिर चाहिँ पार्टिसिपेट भइरहेको हुन्छु होइन। अभियसली फ्यामिलीको सपोर्ट बिना चाहिँ नि अगाडि बढ्नलाई एकदम गाह्रो हुन्छ जस्तो लाग्छ मलाई होइन। अब हुन त फ्यामिलीले सिङ्गिङ त कस्तो लाग्छ भने अब छोड्ने अनि लिने भन्ने कुरा त हो जस्तो लाग्दैन मलाई होइन। अब यो मरेरको भोलिपल्ट चाहिँ सिद्धिएला होइन, अब आफू गइसके पछाडि त आफ्नो आवाज निस्किन्न, तर पनि एउटा यो सिङ्गिङ चाहिँ कस्तो खालको कुरा हो भने एउटा अब मान्छेले एउटा मनोरञ्जन दिने टाइपको यो अब कस्तो हुरी चल्यो आज फुल झरेर विष भयो। नमस्ते एभ्रिवान, तपाईँहरूले नै मन पराइदिनु भएको म गायक रन्जन सोताङ राई। नयाँ नयाँ भिडियोको लागि डिवाइटी टेलिभिजनलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you so much.
Hello and नमस्ते, यहाँहरूलाई डिवाइटी टिभीमा धेरै धेरै स्वागत छ र म दिव्या शाह फेरि पनि हजुरहरूको सामु आइसकेकी छु र आज हामी बीच निकै नै ट्यालेन्टेड सिङ्गर रञ्जनजी आउनुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते, thank you so much. र हाम्रो डिवाइटी टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा पनि मेरो तर्फबाट चाहिँ नि नमस्ते भन्न चाहन्छु। र तपाईँले चाहिँ नि एउटा सानो केही बोल्ने र केही कलाहरूलाई प्रस्तुत गर्ने मौका दिइराख्नु भएको छ, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै thank you भन्न चाहन्छु।
ओके, अनि हजुर सन्चै हुनुहुन्छ?
एकदम आराम कुशल। आजको दिनसम्म चाहिँ होइन, आजको यो घडीसम्म चाहिँ नि आराम छु होइन। अब भोलिको दिनमा चाहिँ के हुन्छ थाहा छैन।
ओके, कहाँबाट आउनुभएको हजुर?
मेरो चाहिँ नि एक्चुली ओरिजिनल घर चाहिँ नि पूर्व होइन, ताप्लेजुङ पर्छ होइन। र अहिले हालचालै चाहिँ बसेको काठमाडौँ, यसो म्युजिक क्लासहरू लिइरहेको एउटा स्टुडेन्ट होइन, यसो पढाइ सढाइ त्यस्तै चलिरहेछ।
हजुर। ओके, अनि रिसेन्टली के के गर्दै हुनुहुन्छ हजुर?
अहिले विशेष गरेर त त्यही नै हो, यसो म्युजिक क्षेत्रतिर लागिरहेको एउटा स्टुडेन्ट भनेर चाहन्छु आफूले होइन, अनि पढाइहरू होइन, त्यही नै हो।
ओके, अनि सिङ्गिङ गर्दै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो है हजुरले, अनि यो क्षेत्रमा चाहिँ नि आएको कति भइसक्यो हजुर?
म त्यस्तो धेरै पनि भएको छैन होइन। हुन चाहिँ मैले सानो बच्चादेखि नै गीतहरू गाउने होइन, अर्काको गीतहरूलाई सुन्ने, फलो गर्ने हेर्दै आइरहेको होइन। अनि गीत गाउने क्रममा चाहिँ नि एउटा रहर पनि भनौँ होइन, अनि एउटा गाउने क्रममा चाहिँ नि सबैले हौसला माया दिनुहुन्छ होइन, अनि त्यही भएर नि अलिकति उत्साहित रूपमा अगाडि बढिरहेको हो होइन। स्टार्टिङ फेजमा अब त्यस्तो ठुलै इस्टाब्लिस होइन, हाई क्वालिटीको कलाकार पनि सम्झिन्न आफूले, तर पनि एउटा स्ट्रगल गरिरहेको हो होइन, एउटा स्टुडेन्टको रूपमा लिन्छु आफूले, त्यही नै हो।
हजुर। ओके, कुनै कन्सर्ट अथवा कन्टेस्टमा पार्टिसिपेट लिनुभएको छ हजुरले योभन्दा अगाडि?
त्यस्तो चाहिँ नि ठुलै अलिकति हाइलाइट प्रोग्रामहरूमा चाहिँ नि छैन होइन। सामान्य प्रोग्रामतिर, यसो गाउँघरको प्रोग्रामतिर, हाट मेला बजार त्यस्तो प्रोग्रामतिर चाहिँ पार्टिसिपेट भइरहेको हुन्छु होइन, पर्फर्महरू गरिरहेको हुन्छु, सबैजनाले मन पराइदिनुहुन्छ, एकदम खुसी लाग्छ।
ओके, हजुर सिङ्गिङतर्फ लागेको होइन, अब हजुरको फ्यामिलीले के कसो सपोर्ट गर्नुहुन्छ हजुरलाई?
अभियसली फ्यामिलीको सपोर्ट बिना चाहिँ नि अगाडि बढ्नलाई एकदम गाह्रो हुन्छ जस्तो लाग्छ मलाई होइन। अब हुन त फ्यामिलीले सबै थोक होइन गरेर पनि हुन्न, आफूमा नभइसकेपछि अब अलिकति गाह्रै हुन्छ भन्नु त, तर आफूमा पनि एउटा कन्फिडेन्स होइन, एउटा आफूमा केही छ है भन्ने तरिकाको चाहिँ नि भइसकेपछि फ्यामिलीलाई एउटा सहयोगको रूपमा पनि आफूले मागिराखेको हुन्छ, मैले यस्तो लाइनमा लागिरहेको छु है, सपोर्ट गर्नुपर्छ है भनेर फ्यामिलीलाई सल्लाह सुझाव मागिरहेको हुन्छु होइन। फ्यामिलीहरू पनि राम्रै गर्नुहुन्छ। अब आफ्नो मनमा लागिसकेपछि होइन, के मन लागेको छ त्यो गर्नुपर्छ भन्ने खालको रेस्पोन्सहरू दिनुहुन्छ फ्यामिलीहरूले, त्यही नै हो।
हजुर।
अरू के भन्ने,
ओके, हजुर सक्सेस पाइरहेको बेलामा होइन हजुरको फ्यामिलीले सिङ्गिङ छोड भनेपछि के गर्नुहुन्छ त्यो मोमेन्टमा?
सिङ्गिङ त कस्तो लाग्छ भने अब छोड्ने अनि लिने भन्ने कुरा त हो जस्तो लाग्दैन मलाई होइन। अब यो मरेरको भोलिपल्ट चाहिँ सिद्धिएला होइन, अब आफू गइसके पछाडि त आफ्नो आवाज निस्किन्न, तर पनि एउटा यो सिङ्गिङ चाहिँ कस्तो खालको कुरा हो भने एउटा अब मान्छेले एउटा मनोरञ्जन दिने टाइपको यो अब पुर्खौलीदेखि चलिआएको यो एउटा कला पनि हो होइन।
हजुर।
अनि आफूमा भइसकेको कला चाहिँ नि जबसम्म रहन्छ तबसम्म चाहिँ त्यो मान्छे हराउँदैन जस्तो लाग्छ कि मलाई। अब जस्तो मरेर गए पनि अब कलाहरू रहिरहेको हुन्छ होइन, गीतहरू सुनिराख्नु भएको हुन्छ दर्शकबिनहरूले, श्रोताबिनहरूले होइन। त्यो नै यो साङ्गीतिक क्षेत्रको र कलाकारी क्षेत्रको विशेषता नै यो हो जस्तो लाग्छ मलाई होइन। कहिले पनि नमर्ने टाइपको होइन, त्यसो मलाई लाग्छ होइन। अब अरू त के भन्ने,
साथीभाइहरूले हजुरलाई के कस्तो कम्प्लिमेन्ट दिनुहुन्छ?
साथीभाइले त सानैदेखि नै एकदमै साथ सपोर्ट दिनुहुन्छ होइन। जब मैले कतै गाइरहेको हुन्छु होइन, कुनै केही अब गाउघाटहरू भइरहेको हुन्छ होइन, त्यतिखेर चाहिँ नि उहाँहरूले अभियसली रूपमा एउटा साथ दिइराख्नु भएको हुन्छ कि एकदम राम्रो छ है, तर राम्रो भएर पनि एउटा दर्शक सामु पुग्न नसकेको चाहिँ जस्तो लाग्यो होइन। अब कसरी हुन्छ, आफ्नो कलालाई प्रस्तुत गरेर हुन्छ कि होइन, नयाँ नयाँ आइडियाहरू लगाएर हुन्छ कि, कसरी दर्शक सामु चाहिँ पुग्ने एउटा काम गर्नु पऱ्यो भनेर सल्लाह दिइराख्नु भएको हुन्छ। मैले चाहिँ त्यही रूपमा अब ठिक छ, thank you so much भनेर रेस्पोन्स दिइरहेको हुन्छु, त्यही नै हो।
ओके, हजुरलाई कुनै साथीले हजुरलाई एकदम नेगेटिभ कमेन्ट्स पास गरेको छ?
नेगेटिभ कमेन्ट भन्नाले अब नेगेटिभ त्यस्तो खासै नेगेटिभ त छैन होइन, कसैले दिनुहुन्न पनि होइन। अब त्यो मनमा त राख्नु होला नेगेटिभ, तर पनि बाहिर प्रस्तुत बोलेर प्रस्तुत गर्नुभएको चाहिँ मलाई याद छैन होइन। अब कतिजनाले चाहिँ नि यस्तो गर्नुपर्छ है, तपाईँले यस्तो गर्नुपर्छ, यहाँ मिस्टेक छ, यहाँ तपाईँले सुधार्नुपर्छ भनेर एउटा यो चाहिँ मैले एउटा नेगेटिभ कमेन्टको रूपमा लिन्न होइन। एउटा आउँदै गरेको नयाँ कलाकारलाई, सिक्दै गरेको नयाँ कलाकारलाई एउटा सिक्ने मौका हुन्छ जस्तो लाग्छ यो कमेन्टहरूले चाहिँ होइन। अनि त्यही नै हो, अब उहाँहरूको कमेन्टलाई लिएर अगाडि बढिरहेको छु भनौँ न।
हजुरले अगाडि हजुरको कुनै साथीले होइन ह्या तिमी त सक्दै सक्दैनौ भने चाहिँ के भन्नुहुन्छ उहाँलाई?
यस्तो त आजसम्म कसैले भन्नुभएको चाहिँ छैन होइन। अब भोलिको दिनमा भन्नुभयो भने चाहिँ मलाई थाहा भएन होइन। अहिलेसम्म मैले गएको ठाउँमा चाहिँ नि अब त्यस्तो म खतरा यताउता भनेर अब एउटा घमण्डको रूपमा त होइन हुन त होइन, तर पनि आफूले आफूलाई त्यस्तो हाइलाइट पनि सम्झिन्न होइन। एउटा नर्मल सिक्दै गरेको कलाकार, अनि त्यही माथि चाहिँ साथीहरूले त्यस्तो कमेन्ट पनि पक्कै गर्नु भएको छैन होइन। अब भोलिको दिनमा गर्नुभयो भने पनि अब त्यसलाई चाहिँ नि सरल तरिकाले नै होइन रेस्पोन्स दिने कोसिस गर्छु होला जस्तो लाग्छ, त्यही नै हो।
ओके, अब हाम्रो सोसाइटीमा चाहिँ होइन अब सिङ्गिङतर्फ सोच चाहिँ अलिक बेग्लै छ होइन, अब सिङ्गिङमा लाइफ छैन भन्छ है, अनि त्यस्तो कमेन्ट पायो भने के भन्नुहुन्छ? फ्यामिलीबाटै पायो भने के भन्नुहुन्छ?
एकदम राम्रो क्वेसन गर्नुभयो, त्यसको लागि तपाईँलाई thank you so much. त्यो कतिपय मैले सुनेको पनि छु, आफै सुनेको पनि छु होइन। त यस्तो यो कामै छैन होइन, म त यो अब जस्तो अहिले त राम्रो राम्रो अपर्च्युनिटिज आइरहेछ होइन, अब जस्तो आइडलहरूको होइन, त्यस्तै रियालिटी सोजहरू आइरहेछ, ट्यालेन्टहरू प्रस्तुत गर्ने एउटा ठाउँ होइन आइरहेछ। यसले गर्दाखेरि पनि कतिवटा कलाहरूलाई चाहिँ प्रस्तुत गर्ने मौका मिलिरहेछ। तर पनि अब यो केही करियर छैन यताउता भन्ने कुरा चाहिँ कस्तो लाग्छ भने मलाई आफूमा त्यो जन्मिँदैदेखि लिएर आएको छ होइन, र एउटा कला छ, आइडिया छ भने त्यो मान्छे पक्कै पनि केही न केही गर्छु जस्तो लाग्छ मलाई, त्यो हराएर जान्न जस्तो लाग्छ होइन। अब त्यो माया मारेरै मसँग छ तर पनि मैले केही गर्दिनँ भनेर अब त्यो लुकाएर बस्यो भने त नहोला, तर पनि आफूसँग भएको कलालाई प्रस्तुत गर्ने मौका खोजिरह्यो अनि प्रस्तुत गरिराख्यो भने चाहिँ नि पक्कै पनि त्यो मान्छेले करियर बनाउँछ, एउटा दर्शकहरूको सामु एउटा राम्रो कलाकारको रूपमा चिनिन्छ र करियर बनाउन पनि सफल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, हजुर सक्सेस पाइरहेको बेलामा पाइसकेपछि होइन एकदमै नेम एन्ड फेम भएको सिङ्गर भएपछि हाम्रो समाजको लागि के गर्न चाहनुहुन्छ?
त्यो चाहिँ नि कस्तो छ भनेदेखि होइन, अब अहिले त कस्तो अब धेरै सुनिएको पनि छ होइन, अलिकति हाइलाइट कलाकारहरूले सहयोग गरिरहनु भएको छ। अब दुर्गम क्षेत्रतिर अलिकति गरिब दुखी यताउता होइन, अपाङ्ग यस्तो सहयोग गरिराख्नु भएको हुन्छ। अब हामी कस्तो हुन्छ, हाम्रो चाहिँ नि आर्थिक रूपमा सहयोग गर्ने क्षमता नभए पनि एउटा बौद्धिक हिसाबले एउटा होइन मन मस्तिष्कले भनिरहेको हुन्छ होइन, त्यस्तो नेगेटिभ तरिकाले त सोचिराखिएको हुँदैन आफूले। आफूसँग अलिकति हाइलाइट पुगिसके पछाडि एउटा मान्छेहरूले चाहिँ एउटा सहयोगको रूपमा होइन गरिरहेको पनि हुन्छ। तर पक्कै पनि हामीले पनि अलिकति केही गर्न सकियो भने होइन, भोलिको दिनमा चाहिँ एउटा कलाकारको रूपमा प्रख्यात भएर एउटा होइन आर्थिक रूपमा हात परिसके पछाडि अब त्यसलाई चाहिँ नि अरू गरिब दुखी निमुखा होइन, हामी सहयोग गर्न चाहिँ नि अगाडि बढ्नुपर्छ र गर्नु पनि पर्छ जस्तो लाग्छ होइन, गरिन्छ जस्तो लाग्छ अभियसली।
ओके, मैले सुनेको थिएँ हजुरले अरू सिङ्गरहरूको पनि आवाज निकाल्नुहुन्छ, हामी सुन्न पाऊँ न एउटा दुइटा?
त्यो चाहिँ नि स्टार्टिङ फेजमा चाहिँ नि मैले एकदमै गर्थेँ होइन, मन पराउनु पनि हुन्थ्यो होइन।
हजुर।
अनि अब कस्तो भयो भने यो क्यारिकेचरहरू अर्काको आवाजहरू कपी गर्ने टाइपको भइसके पछाडि चाहिँ धेरै कमेन्ट के आयो भने मैले एक दुईवटा इन्टरभ्यूमा भनेको पनि छु होइन, तपाईँको आफ्नै ठिक छ, अर्काको नगर्नुहोस्, तपाईँको ओरिजिनालिटी नै एकदमै राम्रो छ, अर्काको पनि राम्रो गर्नुहुन्छ तर अर्काको गर्नुभन्दा पनि आफ्नो गर्नुहोस् भन्ने रेस्पोन्स अलिक केही बढी आएपछि ठिकै छ, म आफ्नै गर्छु नि त भन्ने तरिकाले अगाडि बढेको हुनाले गर्दाखेरि अहिले त्यति अर्काको छैन होइन।
हजुर।
अब मैले योभन्दा 2 इयर्स अगाडिसम्म चाहिँ नि प्र्याक्टिसको रूपमा अलिअलि गरिरहेको हुन्थेँ होइन। अनि अहिले त्यस्तो ठ्याक्कै त्यो चाहिँ छैन होइन, ठ्याक्कै कपी गर्न चाहिँ अलिक गाह्रै हुन्छ किनभने अलिकति टाढो छ नि त क्यारिकेचर चाहिँ, म्युजिक नजिक, आफ्नो चाहिँ म्युजिक क्षेत्र अलिक नजिक अँगालिएको छ होइन, त्यसले गर्दा क्यारिकेचर चाहिँ अलिक बढी छ।
हजुर हजुर।
तर पनि अब एउटा म कपी चाहिँ होइन, गाएको गीत चाहिँ उहाँले गाएको गीत चाहिँ म गाउँछु होइन।
हजुर। ओके।
जस्तो हाम्रो आदरणीय हुनुहुन्छ एकदमै अहिलेको लेजेन्ड होइन, पुष्पन प्रधान, उहाँको एकदमै लभ सङहरू एकदमै हिट पनि छ होइन। एउटा स्याड सङ छ, क्यारिकेचर चाहिँ होइन होइन, तर इन्टरटेनको लागि एउटा सानो गाउँदैछु है त। गुनासो छैन कसैलाई, दोष पनि दिन्न सकिन खाली मायाले, तिम्रो जीवन किन्न नपाउन सक्छु नगुमाउन सक्छु, यसरी त माया कति बाँच्न सक्छु, न त पाउन सक्छु न गुमाउन सक्छु, यसरी त माया कति बाँच्न सक्छु। Thank you so much. एउटा सानो इन्टरटेन मात्रै थियो है, अब यो क्यारिकेचर यताउतातिर चाहिँ नजाउँ होइन, एउटा सानो इन्टरटेनको लागि छोटो।
ओके, निकै नै राम्रो भोइस छ हजुरको।
Thank you so much.
हजुर कोबाट इन्सपायर हुनुभयो नि?
इन्सपायर भन्दाखेरि पनि मैले सबैजना लेजेन्ड्स कलाकारहरूको गीतहरू सुन्थेँ मैले पहिल्यैदेखि नै होइन, एकदमै बच्चादेखि नै मैले गाउन सुरु गरेको हो, गाउन चाहिँ होइन, सबैजना मन पराइदिन्थ्यो। यो एउटा आइडलको रूपमा चाहिँ नि यो मान्छेलाई लिन्छु यताउता भनेर चाहिँ मैले लिएको छैन, सबैजनाको सुनेको हुन्छ, सबैजनाको गीतहरू पनि गाउँछु होइन, एक दुईवटा मेरै गीतहरू पनि छ, दुई चारवटा गीतहरू छ होइन। अनि त्यही अब आफैले आफूलाई चाहिँ नि खोजिरहेको छु कि म कस्तो खालको मान्छे हो, मैले कस्तो खालको कलाकार हो होइन, कस्तो खालको गीत गाउन सक्छु भन्ने कुरा मैले आफूले आफूलाई खोजिरहेको हुन्छु, त्यही नै हो।
हजुरले आफै गाना लेख्नु भएको छ?
लेखिरहेको छु मैले अहिलेसम्म गाएको किन मैले प्रायः आफै लेखेर नै गाएको छु होइन, आफै लेखेर आफै कम्पोज गरेर गाएको छु। एक दुईवटा अरूको कम्पोजिसन पनि मैले गाएको छु होइन, त्यही नै हो। अब
हजुरले कम्पोज गरेको गाना एकबार सुनाइदिनु न त्यसो भए।
मैले कम्पोज गरेको गाना चाहिँ नि 4-5वटा छ होइन, म एउटा त्यसमध्ये एउटा सुनाउँछु ल।
हजुर।
कस्तो खालको सङ सुनाउँ, लोक सङ पनि छ होइन, र लभ सङ पनि छ। मैले एउटा लोक सङ सुनाउन चाहेँ है त। लोक सङ यो बुढ्यौली टाइपको होइन, अब हामी जस्तो युवालाई अलिकति नमन पर्ला होइन, तर पनि यो बुढेसकाल टाइपको होइन। दुई दिने जिन्दगीमा मरिलानु के छ र, हाँस खेल गर्दैमा कसले के पो भन्छ र, ए कान्छ्यो सोरुङखिम मुलुङमा नचौगाओ रमाओ यही उमेरमा, नचौकाओ रमाओ यही उमेरमा, हिँड्ने डुल्ने जोनी मरेपछि खरानी, हिँड्ने डुल्ने जोनी मरेपछि खरानी, ए कान्छ्यो भेटौँ शनिबार, तिम्रो याद र पिरैले मर्न लागे यार, तिम्रो याद र पिरैले मर्न लागे यार। Thank you so much.
Wow, हजुरले होइन फर्स्ट सङ कहिले कम्पोज गर्नुभएको थियो?
यो फर्स्ट सङ मैले लगभग योभन्दा 6th 7th year होइन गरेको थिएँ होइन। अनि त्यो गीत गाइसके पछाडि एकदमै सबैजनाले मन पराउनु भएको थियो होइन।
हजुर।
अनि त्यही रफ्तारमा अरू अरू गीतहरू पनि रेकर्डिङ गर्ने यताउता सिस्टमहरू चलिरहेछ अहिले होइन। त्यही नै हो अब गीत गाउने क्रम। विशेष त अब यो गीत गीत मात्रै भइरहेछ, हाम्रो दर्शकलाई पनि अलिकति बोर भइसक्यो होला होइन।
हजुर।
अब त्यही नै हो, अब म्युजिक क्षेत्रमा लागेको मान्छेले अब गीत त अभियसली होइन कुरा गर्नै पऱ्यो, त्यही नै हो।
ओके, अब हामी हजुरसँग गेम खेल्नेछौँ, रेडी हुनुहुन्छ?
एकदम रेडी।
ओके, फर्स्ट क्वेसन रहेको छ, कसलाई बढी माया गर्नुहुन्छ, मम्मी कि बुवा?
माया भन्ने कुरा चाहिँ कस्तो भने अब दुवैजनाले गरिन्छ होइन।
हजुर।
अब बाबा पनि होइन जन्म दिने, आमा पनि जन्म दिने भइसके पछाडि अभियसली पनि दुईजनालाई नै एकदमै माया गरिन्छ। तर पनि अब सबैजनाले भन्ने रूपमा चाहिँ मामुलाई अलिकति बढी माया गरिन्छ भन्ने सबैको हुन्छ होइन।
हजुर।
अब एकजनालाई नै भन्नुपर्छ भन्ने चाहिँ नि थिएन, तर पनि अहिले भन्नुपर्दाखेरि चाहिँ मामु भन्छु मैले।
मम्मी नै किन?
मामु अब हुन त माया भन्ने कुरा चाहिँ अब बाबाले पनि एकदमै गर्नुहुन्छ, मामुले पनि गर्नुहुन्छ। बाबा मामुले मात्रै नभएर अरू फ्यामिली होइन, घर परिवारमा हुनुभएको सबैजनाले एकदमै माया गर्नुहुन्छ। मामुलाई भन्नुपर्दाखेरि चाहिँ अब एउटा जन्म दिनेको रूपमा पनि होइन, एउटा यो धरतीमा चाहिँ नि संसार देखाउनलाई निकालिदिनु भएको छ आमाले विशेष गरेर।
हजुर।
अनि अब मायाको रूपमा चाहिँ नि त्यस्तो मम्मीले धेरै गर्नुहुन्छ, बाबाले चाहिँ कम गर्नुहुन्छ, त्यही भएर मामालाई मात्रै भनेको भन्नु पनि मिल्दैन होइन। विशेष त त्यही हो, संसार देखाइदिनु भयो मामुले, त्यही नै हो।
हजुर। ओके, हजुरको मनपर्ने खाना के होला?
मनपर्ने खाना चाहिँ नि अब यो भन्नुपर्दाखेरि त्यस्तो ठ्याक्कै मलाई मनपर्ने खाना चाहिँ यो हो भन्ने चाहिँ छैन होइन, तर पनि नेपालीको अब दाल भात तरकारी भनेर होइन एकदमै प्रख्यात पनि छ होइन।
हजुर। हजुर।
अब त्यसैले लिन्छु मैले चाहिँ दाल भात तरकारी एकदमै बेस्ट खाना होइन, सबैले रुचाउने पनि त्यही जस्तो लाग्छ मलाई होइन, त्यही नै हो।
ओके, मनै नपर्ने खाना के होला त्यसो भए?
मनै नपर्ने खाना चाहिँ नि त्यस्तो छैन हो ठ्याक्कै। मनै नपर्ने खाना सबै खाइराखेको हुन्छ होइन। अब कति ठाउँमा अलिकति नमिठो भएछ यताउता भन्ने खालको रेस्पोन्स त जाला होइन, तर पनि यो मलाई मनै नपर्ने भन्ने टाइपको चाहिँ छैन, त्यस्तो छैन।
हजुर। केही छैन। ओके, मनपर्ने मेल सिङ्गर को हुनुहुन्छ?
मेल सिङ्गर
हजुर।
मनपर्ने सबैजना हुनुहुन्छ, धेरैजना हुनुहुन्छ होइन। अब जस्तो अहिलेको एकदमै पपुलर सिङ्गर, तर अब त्यस्तो ठ्याक्कै मैले सबैजनाको सुन्छु नि त, सबैजना उस्तै उस्तै हुनुहुन्छ अहिलेको।
हजुर।
अब ठ्याक्कै यो खतरा यो कमजोर भन्ने चाहिँ छैन, त्यस्तो छैन,
मनपर्ने फिमेल सिङ्गर होला?
त्यो पनि छैन। मैले सबैजनाको सुन्छु नि त, सबैजना राम्रो हुनुहुन्छ क्या, ठ्याक्कै यो मान्छेको राम्रो छ यसलाई मात्रै फलो गर्छु भन्ने छैन होइन। मेल फिमेल सबैजनाको सुन्छु होइन, सबैको राम्रो लाग्छ, आफ्नो विशेषता हुन्छ जस्तो लाग्छ होइन। मेरो अब मैले एक खालको विशेषताको रूपमा गाइरहेको हुन्छु, अब उहाँहरूले एक खालको विशेषताको रूपमा लिइराख्नु भएको हुन्छ, गाइराख्नु भएको हुन्छ होइन। आफ्नो विशेषता हुन्छ होइन। अब कमजोर खतरा नरम भन्ने यस्तो लाग्दैन मलाई।
ओके, मनपर्ने ठाउँ कुन होला हजुरको?
मनपर्ने ठाउँ चाहिँ नि धेरैवटा ठाउँहरू छ होइन। अब जस्तो मनपर्ने ठाउँ अब विशेष त नेपालको अलिकति होइन, अलिकति अब राजधानी भएर पनि होला हाम्रो काठमाडौँ होइन, यो अब सबैजनाले मन पराएर पनि यहाँ बसेको छ होइन।
हजुर।
विशेष अब मलाई यही ठाउँ पनि मन परिरहेको छ, तर विशेष गरेर ठ्याक्कै आफूलाई मनपर्ने होइन, जहीँ गए पनि एकदमै याद आउने एकदमै राम्रो लाग्ने चाहिँ आफ्नै जिल्ला जस्तो लाग्छ कि ताप्लेजुङ हो मेरो जिल्ला चाहिँ होइन।
हजुर।
एकदमै रमाइलो, अब हिमालय हिमालको जिल्ला पनि छ होइन, एकदमै नेपालको सेकेन्ड थर्ड हिमाल पनि छ, सुन्नुभएको छैन होला, कञ्चनजङ्घाहरू भन्ने, कुम्भकर्णहरू भन्ने हिमालहरू एकदमै चर्चित हिमालहरू, एकदमै रमाइलो ठाउँ र मनपर्छ, एकदम मनपर्छ।
ओके, मनपर्ने नेपाली मुभी अहिलेसम्मको?
मनपर्ने नेपाली मुभी मैले एकदमै हेर्छु होइन, मैले बलिउड हलिउड सबै हेरिरहेको हुन्छु, तर मैले विशेष एकदमै मनपर्ने एकदमै लभ स्टोरी टाइपको मुभीहरू एकदमै म रुचाउँछु होइन।
हजुर।
लभ स्टोरी टाइपको मुभीहरू, रोमान्टिक टाइपको मुभीहरू मैले हेरिरहेको हुन्छु होइन। ठ्याक्कै मैले हिजो अस्ति भर्खरै एउटा मुभी हेरेको थिएँ होइन, मेरो हजुर 3।
हजुर। हजुर, गर्लफ्रेन्ड छ कि छैन?
यो गर्लफ्रेन्ड छैन भन्दाखेरि कस्तो हुन्छ भने अब केटी साथीहरू एकदमै हुनुहुन्छ होइन। त्यस्तो अब ठ्याक्कै अब के भन्ने, अब त्यस्तो सिरियस तरिकाको गर्लफ्रेन्ड यताउता जीवन बिताउने होइन, विवाह गर्ने यताउता त्यस्तो भन्ने छैन होइन।
हजुर।
केटी साथीहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, त्यही नै हो।
फ्रेन्डवाला हजुर।
फ्रेन्डवाला हुनुहुन्छ, त्यही नै हो।
हजुर। ओके, कसैलाई मन पराउनुहुन्छ?
मन पराउनु सबैले मन पराइन्छ, अब त्यो कस्तो भन्ने, अब कस्तो रूपमा मन पराउने भन्ने होइन, अब त्यो मन पराइन्छ। अब तपाईँले जस्तो मन पराइसकेँ मैले होइन, अब उहाँ हुनुहुन्छ होइन, मन पराइसकेँ त्यस्तो अब के भन्ने ठ्याक्कै त्यस्तो अब के भन्ने, के भन्ने आएन मलाई।
एक्ज्याक्टली कोही छैन एउटा वाउ फ्याक्टरवाला?
त्यस्तो वाउ फ्याक्चरवाला त छैन होइन, त्यही हो मन पराउने अब होइन, मन पराउनेवाला चाहिँ नि हुनुहुन्छ, धेरैजना हुनुहुन्छ होइन, मनपर्छ होइन, आफ्नो तरिकाबाट आफ्नो स्टाइलबाट होइन, त्यो त्यही नै भन्छु।
ओके, अहिलेसम्म कुनै झगडामा पर्नु भएको छ हजुर?
झगडा त कस्तो हुन्छ मलाई थाहा छैन अहिलेसम्म। म जन्मिएर यत्रो भएँ होइन, झगडाको झ पनि थाहा छैन मलाई होइन।
हजुर, पर्नु भएको छैन।
मैले अरू झगडाहरू त देखिरहेको हुन्छु, तर आफूले आफूलाई झगडा भन्ने मलाई थाहा छैन।
थाहा छैन। कसैको झगडामा पर्नु भएको छ?
त्यो चाहिँ परेको छ होइन, कसरी परेको छ भने त्यो अब कस्तो भने एक आपसमा झगडा भइरहेको ठाउँमा त्यो छुट्याउनेको रूपमा भन्छ नि, त्यो चाहिँ बिचमा पसेर ए यस्तो गर्नुहुन्न भनेर होइन, पक्रेर होइन त्यो झगडा गर्नु हुँदैन है भनेर त्यो झगडामा परेको त होइन भन्नु त होइन, तर पनि एकदमै एकदमै झगडाको एकदम माहौल तातिरहेको थियो होइन, तत्र म त यता उता होइन, अनि फाइटिङ भइरहेको थियो पुरै।
हजुर।
अनि खाएको थिएँ मैले होइन, झापड पनि खाएको थिएँ मैले होइन, किन यस्तो गरेको, किन छेकेको, मलाई रिस उठिरहेको छ यो मान्छेले चाहिँ नि तपाईँ छेकिदिने भनेर यताउता अनि मैले सम्झाएर लास्टमा सल्भ गरिरहेको थिएँ होइन।
कुटै खानुभयो कि भएन? हजुर।
त्यो झगडामा परेको भन्नु त मिल्दैन होला, तर पनि एउटा झगडामा चाहिँ एउटा सामेल गराउन होइन युज भएको थिएँ।
ओके, आजसम्म कसैलाई थप्पड हान्नुभएको छ हजुरले?
थप्पड
रिसमा?
हानेको छैन, अघि पनि मैले भनिसकेँ, झगडाको झनै थाहा नभएको मान्छेलाई चाहिँ अब त्यो थप्पड हान्ने त आफूले चाहिँ खायो होला होइन, अब
हजुर।
खाएको छ आफूले, मैले चाहिँ खाएको छु होइन, तर आफूले चाहिँ त्यो अब स्कुल लाइफमा होइन, अब टिचरहरूले नै अब यसरी अब नपढेको खण्डमा चाहिँ नि किन नपढेको भनेर थप्पड हान्ने, अब घरमै पनि बाबा मामुले पनि होइन चकचक गर्दाखेरि होइन, फेरि एकदमै बच्चामा एकदमै अलिकति के भन्ने होइन, अलिकति चुलबुले टाइपको अलिकति त्यस्तो थिएँ होइन।
कोसँग हान्नुभएको छ?
अनि बाबा मम्मीको चाहिँ नि यसो अब होइन कोटहरूबाट जकेटहरूबाट होइन पैसाहरू थुत्दिने कि 100 200 रुपियाँ कहिले झोकेर थुत्दिने होइन, यो पैसा तैँले लगिस् भनेर सोद्धाखेरि कहाँ लगेको छु मैले भनिदिएँ कि मैले लगेको छ कि छैन भन्दाखेरि रातो हुन्थेँ कि म डराएर अनि टाङ्गै फेक्नुहुन्थ्यो क्या, लगेकै हो।
हजुर।
अनि त्यसरी थप्पड त्यो कति खाएको छ त्यो गनेको छैन, तर धेरै खाएको छ थप्पडहरू।
स्कुल टाइममा हजुरले बङ्क गर्नुभएको छ कि छैन क्लासेसहरू?
बङ्क त्यस्तो त छैन, हाम्रो स्कुल एकदमै टाइट भन्दा पनि एकदमै इमान्दारीको रूपमा चुनिएको पनि हो नेपालकै होइन, एकदमै राम्रो स्कुल पनि हो होइन। त्यस्तो बङ्क गर्ने टाइपको यताउता त्यस्तो भएन होइन। अब त्यो छुट्टीको टाइपमा अब यताउता अलिक फ्रेस हुनलाई यताउता जाने चाहिँ नि हुन्थ्यो होइन, क्लास छुट्टी हुन्छ नि ब्रेक टाइम त्यतिखेर चाहिँ हुन्थ्यो। त्यो पुरै स्कुल जाने बहानामा बङ्क गरेर कता घुम्न गइदिने यताउता टाइपको त त्यो त छैन।
छैन। ओके, ज्ञानी हुनुहुन्छ त्यसो भए।
ज्ञानी चाहिँ नि अब आफूले छु जस्तो नलागे पनि अरूले ज्ञानी छौ भनेर भन्दाखेरि चाहिँ नि हो कि क्या जस्तो फिलिङ्स हुने होइन। तपाईँले पनि भनिदिनु हो, त्यसको लागि भित्री हृदयदेखि नै धन्यवाद दिन चाहन्छु तपाईँलाई।
ओके, हजुर चाहिँ आफ्नो गोप्य कुरा कसलाई सेयर गर्नुहुन्छ?
गोप्य कुरा, त्यस्तो गोप्य कुरा पनि खासै हुन त हुँदैन। अब एक दुईवटा भएको कुरा भनेको विशेष त अब फ्यामिलीलाई नै भनिहालिन्छ, मेरो यस्तो यस्तो छ है समस्या यताउता भनेर सुरुमा सुनाउनु त फ्यामिली नै हो होइन। गोप्य कुरा त्यस्तो गोप्य कुरा पनि खासै हुन्न हुन त, भएको खण्डमा चाहिँ नि सुनाउने भनेको त फ्यामिलीलाई नै हो सुरुमा।
ओके, अहिलेसम्मको बेस्ट मेमोरी के होला हजुरको?
बेस्ट मेमोरी भन्दाखेरि चाहिँ नि बेस्ट मेमोरी छ छन त होइन, धेरैवटा छ बेस्ट मेमोरी। त्यो के भन्ने, अब कसरी मिलाएर भन्ने तरिकाको सिस्टम नै अलिकति होइन गडबडी भइरहेछ होइन।
हजुर।
बेस्ट मेमोरी एक्चुली म चाहिँ नि सानै थिएँ होइन, लगभग 12 इयर्सको होइन, अब सानै हुन्छ नि त।
हजुर।
अनि त्यति बेला चाहिँ नि मलाई एकदमै म पूर्व होइन ताप्लेजुङ घर अनि काठमाडौँ आउन एकदमै मन पर्थ्यो कि मलाई।
हजुर।
अनि काठमाडौँ आउनलाई एकदमै मन परिसके पछाडि घरमा चाहिँ नि मैले भन्न डराएँ कि अब सानै मान्छे काठमाडौँ जानलाई कहाँ अब दिनुहुन्न थियो होला पक्कै पनि होइन। मैले एक्लै सोच गरेँ, अब म एक्लै जान्छु अनि पुगेर आउँछु भनेर सोच गरेको थिएँ मैले।
ओके।
अनि त्यति बेला चाहिँ नि मैले अब त्यति राम्रो थाहा पनि थिएन होइन, अनि पैसा पनि थिएन होइन।
हजुर।
अनि मैले चाहिँ पैसाहरू यताउता गरेर जुटाएर चाहिँ नि प्लेन टिकट चाहेको थिएँ कि अब गाडी यताउता अब टाइम लाग्ने।
हजुर।
त्यति बेला चाहिँ नि प्लेन चाहिँ नि अब 12 इयर्सको मान्छे, बच्चा बच्चा मान्छे, त्यहाँको त्यो अब टिकट बुक्स काउन्टरतिर पनि अलिकति होइन बच्चा मान्छे कहाँदेखि आयो यताउता भन्ने टाइपको कुराहरू चलिरहेको थियो। बच्चा के एक्लै हो यताउता भएको थियो कुरा। त्यति बेला चाहिँ नि प्लेनमा चढेर म काठमाडौँ आएको थिएँ होइन, एक्लै एक्लै घरमा नभनी एकदमै घरदेखि निस्केर आएको थिएँ होइन।
हजुर। हजुर।
अनि त्यतिखेर चाहिँ यहाँ काठमाडौँमा धरहरा थियो होइन, विशेष त म धरहरा हेर्न आएको होइन, एकदमै मन पर्थ्यो, मैले टिभीमा देखिरहेको थिएँ।
हजुर। हजुर।
अनि त्यति बेला चाहिँ नि धरहरा चढ्ने क्रममा चाहिँ नि एकदमै म खुसी भएको थिएँ क्या। अब मेमोरी चाहिँ नि त्यस्तो कडा त होइन, तर त्यो वर्षको उमेरमा एक्लै काठमाडौँ आएर थाहा पनि छैन त्यति राम्रो, फ्यामिलीलाई पनि त्यति राम्रो थाहा छैन अहिले पनि होइन, मैले बेला बेला त भनिरहेको हुन्छु।
हजुर।
मेमोरी त्यस्तो वाउ नै त होइन, तर पनि त्यतिखेर चाहिँ एकदमै एकदमै रमाइलो लागेको थियो क्या एकदम। त्यो चाहिँ मलाई याद भइरहेको छ, मैले त्यति उमेरमा यस्तो गरेको थिएँ भन्ने खालको हुन्छ।
ओके। हजुर है, कुनै दिन कन्सर्टमा गाइरहेको बेलामा हजुरको अगाडि कोही रोयो भने हजुर के गर्नुहुन्छ त्यो मोमेन्टमा?
हजुर, Oh my God, यस्तो त धेरै भएको छ, साँच्चै सम्झाइदिनु भयो होइन। मैले पर्फर्म गरिरहेको बेलामा अब स्याड सङहरू पर्फर्म गरेको बेलामा कतिजना रुनुभएको देखाएको छु मैले होइन। अब त्यस्तै हो, अब प्रेममा पर्ने मान्छेहरू यता होइन हुन्छ नि, त्यस्तो मैले देखाएको छु।
हजुर। हजुर।
अनि त्यस्तो बेलामा चाहिँ अब मैले क्वेसन बिर्सेँ, के भन्नुभएको थियो?
हजुरको अगाडि कोही रोयो भने के गर्नुहुन्छ गाना?
त्यो रोएको बेलामा त मैले अब रेस्पोन्स ठ्याक्कै त्यति बेलै त दिन नसकौँला होइन, किनभने म पर्फर्म टाइममा हुन्छु होइन।
हजुर।
मैले पर्फर्म गरिसकेपछि भरे चाहिँ नि उहाँ आउनुहुन्छ होइन, यस्तो तपाईँले गाउनुभयो मेरो त आँसु नै झऱ्यो यताउता भनेको खण्डमा चाहिँ thank you so much, अब तपाईँले होइन एकदमै बुझेर सुनिदिनु भयो होइन, मैले गाएकोलाई चाहिँ अब गीतलाई चाहिँ तपाईँले बुझिदिनु भयो होइन, त्यसको लागि thank you so much यताउता।
हजुर। हजुर। हजुर।
त्यस्तै हो रेस्पोन्स। अब त्यस्तो वाउ तरिकाको अब होइन स्याड मोमेन्ट पनि नहोला, तर पनि राम्रो राम्रै चाहिँ नि प्रतिक्रिया दिन्छु जस्तो लाग्छ मैले चाहिँ।
ओके। गाउँदा गाउँदै त्यस्तो रोएको देखेको भएर गाना बिर्सिनु भएको छ कुनै बेला?
गाना बिर्सेको त्यस्तो त हुन्न होइन, किनभने आफूले त्यो अगाडि नै प्रिपेयरको रूपमा पनि थाहा हुन्छ हुन त होइन।
हजुर।
अनि त कस्तो हुन्छ भने त्यो बिर्सिने यताउता त्यस्तो खासै त भएको छैन, तर त्यस्तो हुन्छ हुन त कतिपय टाइममा अब पर्फर्म गरिरहेको ठाउँमा यताउता त्यो के के होइन, अब माइन्ड यताउता कता चलिरहेको हुन्छ, के भइरहेको हुन्छ, त्यतिखेर मिस्टेक भयो भने अब पर्फर्मिङ टाइममा त्यस्तो ठुलै मिस्टेक त नहोला होइन, तर पनि सामान्य रूपमा यसो भइरहेको हुन्छ, तर त्यसलाई म्यानेज हुन्छ।
नाइस हुन्छ। ओके, हजुरलाई आफूमा के कुरा एकदमै मनपर्छ?
आफूमा चाहिँ नि के भन्नु, अब आफूले आफूलाई तारिफ गरेर पनि के गर्नु छ र होइन, त्यस्तो अब होइन छैन।
हजुर।
तर पनि मलाई यसो सोच्दाखेरि म यो किसिमले के लाग्छ भने इमान्दारीको रूपमा चाहिँ लिन्छु म आफूले आफूमा, आफै इमान्दारी छु है, मैले यस्तो यस्तो काम राम्रो गरेको छु, इमान्दारीको रूपमा चाहिँ लिन्छु मैले आफूले आफूलाई।
हजुर।
अब अरू भन्नुपर्दाखेरि त अब त्यो छँदैछ होला होइन, तर पनि आफूले आफूलाई चाहिँ एउटा हेर्नु पर्दाखेरि चाहिँ इमान्दारीको रूपमा लिन्छु।
इमान्दारी हुनुहुन्छ। ओके, हजुरलाई पछि गएर होइन अब बिस्तारै कुनै सिङ्गरसँग, फेमस सिङ्गरसँग एल्बम बनाउन मौका पायो भने कोसँग बनाउन चाहनुहुन्छ?
त्यस्तो सोचेको त छैन मैले, तर मैले गरेको पनि छु। एउटा हाम्रो अहिलेको गायिका हुन्छ मेलिना राई होइन, उहाँसँग पनि मैले गीत गाएको छु होइन, उहाँसँग पनि एल्बमको रूपमै गरेको छु मैले, रिलिज हुन बाँकी छ होइन।
हजुर। हजुर। हजुर।
अनि उहाँसँग अब मैले त्यस्तो सोचेरै उहाँलाई ठ्याक्कै एल्बम गर्छु भन्ने थिएन होइन, तर म उहाँको फ्यान भएको हुनाले गर्दाखेरि पनि एकदमै गीत गाउने क्रममा एउटा कम्पोजिसनको क्रममा चाहिँ नि उहाँलाई चुज गरेर चाहिँ नि उहाँसँग एउटा गीत गाएको छु।
हजुर।
अरू अरू लेडिज सिङ्गरहरूसँग पनि मैले गाएको छु गीतहरू त होइन, एल्बम छ, त्यो रिलिज हुन बाँकी छ होइन।
हजुर।
अब अझै भोलिको दिनमा गर्नुपर्छ भन्ने कुरा आउँदाखेरि चाहिँ नि अब हुनुहुन्छ होइन, धेरैजना हुनुहुन्छ। अब त्यो सोच विचारकै रूपमा रहन्छ होला जस्तो लाग्छ त्यति बेलै सोचेर।
ओके। हजुर। ओके, अनि एल्बम बनाउने अब रिलिज हुन बाँकी छ होइन, त्यो मोमेन्टमा हजुरको के कस्तो एक्सपिरियन्स रह्यो चाहिँ?
हजुर, एक्सपिरियन्स रिलिज भइसके पछाडि हुने एक्सपिरियन्स कि स्टार्ट फेजको अगाडिको एक्सपिरियन्स त कस्तो हुन्छ भने अब काम एकदम मिहिनेत गरेर गरिएको हुन्छ होइन।
अगाडि। हजुर।
अब एक्सपिरियन्स भन्नाले त धेरै सिक्ने मौका पाइन्छ होइन, को कस्तो हो को कस्तो भन्ने कुरा सिक्ने मौका पाइन्छ। अनि अब लेडिज सिङ्गर होइन, अब उहाँ लिइसके पछाडि अब उहाँबाट पनि धेरै सिक्ने मौका पाइन्छ होइन, आफूसँग त छँदैछ, सिक्ने मौका पाइन्छ। एक्सपिरियन्स भनेको चाहिँ अब त्यही हो, एउटा सिक्ने मौका पाइन्छ होइन, भोलिको दिनमा चाहिँ नि गर्ने कामहरू यस्तो रहेछ है, यस्तो रहेछ भन्ने कुराहरू चाहिँ एकदमै सिक्ने मौका मिल्छ जस्तो लाग्छ। एक्सपिरियन्स त्यही नै हो, त्यस्तै त्यस्तै एक्सपिरियन्सहरू बटुलिन्छ जस्तो लाग्छ। त्यस्तो ठुलो एक्सपिरियन्स त नभनौँ, र पनि काम गर्ने र म्युजिक क्षेत्रमा लागिसके पछाडि कसरी अगाडि बढ्ने खालको कुराहरू धेरै एक्सपिरियन्स बटुल्न सफल हुन्छ जस्तो लाग्छ।
ओके, रिलिज भएपछि हजुरले कस्तो रेस्पोन्स आउँछ भनेर होप राख्नु भएको छ?
रेस्पोन्स त पक्कै राम्रै आउला होइन, सबैजनाले अहिलेसम्म राम्रै भनिदिनु भएको छ होइन।
हजुर।
अब नराम्रो भएर पनि राम्रो भनिदिनु भएको हो कि त्यो चाहिँ अब छँदैछ, तर पनि धेरैजनाले बुझेको हिसाबमा त राम्रो मानिदिनुहुन्छ होइन। अब एकदमै मिहिनेत गरेर मैले गरेको छु होइन, एल्बमहरू अब आउँदैछ बिस्तारै केही समय पछाडि। अब अहिले मिक्सिङ एडिटिङ कामहरू भइरहेछ, अब राम्रै हुन्छ होला जस्तो लागेको छ मलाई होइन। एकदमै गीतहरू पनि अब एकदमै कम्पोजिसन एकदमै राम्रो राम्रो कम्पोजिसनै लाग्छ मलाई आफूले आफूलाई होइन। पुरै दर्शकबिनहरूले मन पराइदिनुहुन्छ जस्तो लाग्छ। एक्चुअली त्यही हो।
अहिलेसम्मको हजुरलाई कुनै कुराको पछुतो छ?
पछुतो भनेपछि चाहिँ पछुतो चाहिँ नि लागेको छ होला कतिवटा कुरामा होइन।
हजुर।
अब अलिक छिटो गरेर अलिक यताउता त्यस्तो हुन्छ होला हुन त, तर कस्तो भने त्यो पछुतोलाई चाहिँ एउटा सिक्नेको मौकाको रूपमा लिन्छु कि मैले होइन। त्यति बेला त्यस्तो भएको थियो, यो गर्नु भनेर चाहिँ थाहा हुन्छ नि त त्यस पछाडि पछुतो भइसके पछाडि।
हजुर।
अनि त्यही नै हो, अब एउटा मान्छेले होइन नभोगी चाहिँ केही गर्न जान्दैन भन्ने, अब पढेको भन्दाखेरि पनि एउटा भोगेर गरेको काम राम्रो हुन्छ भन्ने उखान पनि सुनिन्छ। त्यही नै हो, अब त्यस्तो पछुतो त ठ्याक्कै याद भएन मलाई होइन, तर त्यस्तो भएको छ, कति कुराहरू भएको छ होइन, तर त्यसलाई मैले सिक्नेको रूपमा नै लिन्छु होइन, त्यही नै हो।
ओके, हजुर चाहिँ फ्री टाइममा के गर्नुहुन्छ, कसरी टाइम स्पेन्ड गर्नुहुन्छ, युटिलाइज गर्नुहुन्छ?
फ्री टाइममा चाहिँ नि त्यही नै हो होइन।
हजुर।
अब अहिले त के भन्छ, फ्री टाइममा विशेष गरेर अलिकति फ्री टाइम भइसक्दा फोन चलाइदिने यताउता अनलाइन होइन, एकदमै होइन त्यो हुन्छ। विशेष त सुरुमा नै फ्री टाइम भइसक्दा मोबाइल खोलिदिने, वाइफाई अन गर्ने यताउता होइन, फेसबुकतिर को कता के होइन, युट्युब अब ट्रेनिङमा यताउता त्यो चलिरहेको हुन्छ।
हजुर। हजुर।
फ्री टाइम ठ्याक्कै टाइम कटाउनु पर्दाखेरि चाहिँ नि त्यही हो, अब म्युजिक क्षेत्रतिर लागेको मान्छे अलिकति होइन गिटार सिटार बजाउने यताउता होइन, अनि त्यो खालको टाइपहरू भइरहन्छ होइन। त्यही हो, टाइम कटाउने तरिका भनेको चाहिँ अब त्यही नै हो।
ओके, हजुरलाई कुन इन्स्ट्रुमेन्ट एकदमै मनपर्छ?
इन्स्ट्रुमेन्ट सबै मनपर्छ, मन पर्नु त मलाई सबै आफ्नो तर्फबाट राम्रो बज्नुहुन्छ होइन। सो अब गिटार आफ्नो तर्फबाट राम्रो बजिदिनुहुन्छ होइन, मादल आफ्नो तर्फबाट राम्रो बजिदिनुहुन्छ, तर ठ्याक्कै यो भन्ने चाहिँ छैन, सबै एउटा राम्रो राम्रो छ होइन। तर पनि ठ्याक्कै अलिकति सबैजनाले एकदम कम्फर्ट हुने र बोकेर हिँड्नलाई पनि सजिलो हुने टाइपको चाहिँ गिटार होइन, त्यो एकदमै मलाई मनपर्छ पनि। अनि अरू हार्मोनियम होइन, तबलाहरू भयो, अनि त्यस्तै मादलहरू सबै आफ्नो ठाउँमा राम्रो छ, तर पनि ठ्याक्कै गिटार चाहिँ अलिक बढी नै।
मनपर्छ। ओके, हजुरको रिसेन्ट मनपर्ने सङ कुन होला?
नेपाली कि हिन्दी टाइपको होइन, सुन्नु त सबै सुने हुन्छ।
नेपाली।
नेपाली धेरैवटा छ मनपर्ने त, अब ठ्याक्कै यो
अहिले रिसेन्ट मनपर्ने, एकदमै मनपर्ने।
होइन त्यो रिसेन्ट मनपर्ने धेरैवटा छ होइन, तर मैले सबै खालको सङहरू सुन्छु होइन, ऱ्याप सङ अन्त पप सङ होइन, आधुनिक भयो, अब त्यही हिपहपहरू सबै खालको सङहरू सुनेको हुन्छु होइन।
हजुर।
मैले एकदम लास्ट टाइम एउटा त्यो हाम्रो भूकम्प चलेको थियो नि, भूकम्प चलेको बेलामा चाहिँ नि एउटा गीत आएको थियो, एकदमै सिङ्गर हुनुहुन्छ योगेश काजी के भन्ने हुनुहुन्छ नि, सरी मैले ठ्याक्कै जोगिएँ होइन, उहाँको एउटा गीत सुनेको थिएँ, त्यो गीत मलाई अझै पनि एकदमै मनपर्छ होइन।
हजुर। हजुर हजुर
त्यो गीतलाई एकदमै म रोएको पनि थिएँ क्या त्यो गीत सुनेर त्यतिखेर एकदमै कस्तो हुरी चल्यो आज भन्ने गीत चाहिँ नि होइन, उहाँले नै लेख्नु भएको होला सायद, मैले याद गरिनँ, उहाँको आवाज हो भने चाहिँ होइन।
हजुर
त्यो गीत मलाई एकदमै मन परेको थियो होइन, कस्तो हुरी चल्यो आज, त्यो राम्रो लिरिक्स पनि मलाई याद भएन भने चाहिँ त्यो भूकम्पको बेलामा त्यो भूकम्पलाई चाहिँ नि आधारित गरेर होइन बनाउनु भएको थियो, त्यो एकदमै मनपर्छ मलाई अझै पनि।
हजुर हजुर। ओके, एउटा सङ सुन्न पाउन गिटारसँग भएको?
गिटार अब अहिले प्रिपेयर त छैन, अब गडाङ गुडुङ होइन, कर्डहरू मिस्टेक हुन सक्ला होइन।
हजुर,
गिटार भन्दा नि त्यतिकै सुनाउँछु नि त, गिटार
हस् हुन्छ।
एउटा सङ सुनाउँछु होइन। तिमी जहाँ छौ म त्यहीँ छु, तिमी घाम हौ म छाया हुँ, मेरो मन हुन्छ तिम्रै वरिपरि मायामा मायामा मायामा। तिमी जहाँ छौ म त्यहीँ छु, तिमी घाम हौ म छाया हुँ, मेरो मन हुन्छ तिम्रै वरिपरि मायामा मायामा मायामा। त्यो लामो पनि नगरौँ होला होइन, छोटो छोटो
ओके, हजुरलाई कस्तो खाले गाना एकदमै मनपर्छ, कस्तो टाइपको?
टाइपको। मैले अहिले जुन जनर गाइरहेको छु होइन, यो पनि मेरो फेभरेट जनर हो होइन, आधुनिक जनरहरू पनि बढी गाइरहेको हुन्छु होइन, तर गाउनु पर्दाखेरि सबै गीतहरू गाइरहेको हुन्छु।
हजुर
अब ठ्याक्कै यो खालको जनर मनपर्छ भन्ने पनि छैन होइन, सबै गाइरहेको हुन्छु, सबै राम्रो लाग्छ।
हजुर, सबै राम्रो लाग्छ। हजुरलाई कस्तो खालको गानाले रिलिफ पाउँछ, शान्त महसुस हुन्छ?
त्यो चाहिँ नि कस्तो हुन्छ भने स्लो सङ होइन, अलिकति अब स्याड टाइपको स्लो रोमान्टिक स्लो सङहरूले सुन्दाखेरि अलि आनन्द पनि लाग्छ होइन। अब ठ्याक्कै आनन्द लाग्ने सङ चाहिँ कसरी भन्ने भन्दाखेरि आनन्द लाग्ने सङ त त्यस्तो अहिले मैले सोचेको चाहिँ छैन होइन, मैले आनन्द लिएको पनि होला सुनेर, तर ठ्याक्कै याद भएन होइन।
हजुर।
म तपाईँलाई बिस्तारै भन्नु होला पछाडि। यस
ओके, हजुरलाई कस्तो खाले केटी एकदमै मनपर्छ?
कस्तो खालको केटी मनपर्छ भन्दाखेरि चाहिँ नि होइन, केटी कस्तो खालको मनपर्छ मैले ठ्याक्कै याद चाहिँ गरेको छैन है होइन, मैले सोचेर भन्छु होइन, मिलाएर भन्छु होइन। तपाईँ अब कस्तो खालको मनपर्छ भन्दाखेरि अब विशेषता होइन काम बुझ्ने होइन, जनर बुझ्ने टाइपको अब होइन, अब विशेष त्यो राम्री नराम्री भन्ने कुरा पनि जोडिहाल्छ होइन। अब त्यो सबैजनाले राम्री मनपर्छ यताउता भन्ने कुरा त चलि नै हाल्छ होइन।
हजुर हजुर
त्यही नै हो, अब बुझ्ने होइन, मान्छे बुझ्ने कि अब जस्तो कामहरू बुझ्ने होइन, कसले के गरिरहेछ, जस्तो अब मैले मन पराएको मान्छेले मेरो बारेमा होइन बुझ्ने मान्छे होइन, यताउता सबै थाहा हुने मान्छे पनि अब लाइक भइरहेको हुन्छ होइन, यस्तो मान्छे पनि ठिक हुन्छ है भन्ने तरिकाको फिलिङ्स हुन्छ भनौँ न।
हजुर हजुर।
त्यो चाहिँ अब त्यही नै हो, त्यस्तो गम्भीरमा पनि नजाउँ होइन।
ओके, हजुरलाई कस्तो खाले केटी मनै पर्दैन?
मनै पर्दैन, मन नपर्ने केटी त छँदै छैन होइन, सबैजना आफ्नो विशेषताको रूपमा राम्रो हुनुहुन्छ होइन। त्यो कस्तो नमन पर्ने भन्दाखेरि अब त्यही हो, अब नराम्रो बानी बेहोरा भएको पक्कै सबैलाई मन पर्दैन होला होइन, नराम्रो बानी बेहोरा भएको केही नबुझेको होइन, त्यो हुन्छ नि त्यस्तो सबैजनाले नै त्यही हो भन्ने, नराम्रो बानी बेहोरा भएको यताउता कस्तो त मन पर्दैन भनेर सबै भनेर हुन्छ, त्यही नै कपिराइट गर्छु मैले होइन, त्यही नै हो।
हजुर हजुर हजुर। हजुरको फ्रेन्ड सर्कल कस्तो छ?
फ्रेन्ड सर्कल राम्रै छ अहिलेसम्म त, चलिरहेछ, सबैजना फ्यानहरूसँग कनेक्ट भइरहेको हुन्छ होइन, यताउता त्यही नै हो, फ्यान सर्कलहरू ग्राउन्डिङ भइरहेको हुन्छ, त्यही हो सर। बोली होइन, बोली वचन चलिरहेको हुन्छ यताउता सबै।
हजुर, हामी सोको अन्तिमतर्फ आइसकेका छौँ। हजुरको आउने आगामी दिनहरू शुभ रहोस्। बेस्ट विशेष छ हजुरलाई। जाँदा जाँदै एउटा मिठो सङ सुनाइदिनुहोस् न है।
Thank you so much, thank you so much. म एउटा सङ सुनाउँछु होइन, मैले अघि केही अगाडि मनपर्छ पनि भनेको थिएँ होइन, एउटा स्याड सङ नै छ। कस्तो हुरी चल्यो आज फुल झरेर विष भो, दैव कति भो गोनी शून्य यो संसार मेरो दैव है भनिदेऊ, दैव है भनिदेऊ, कस्तो पीडा दियो मलाई एक्लो पार्यो। Thank you so much.
Wow, निकै नै मन छुने गाना थियो। ओके, अब हामी हजुर हाम्रो श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you so much. First of all त यहाँलाई धेरै thank you so much भन्न चाहन्छु होइन, एउटा आफ्नो बोली वचनहरूलाई प्रस्तुत गर्ने मौका दिनुभयो। र दर्शकवृन्दलाई भन्नुपर्दाखेरि चाहिँ अब एउटा आउँदै गरेको होइन, सिक्दै गरेको स्टुडेन्ट, म्युजिक क्षेत्रमा लाग्दै गरेको एउटा स्टुडेन्ट हुँ होइन। त्यही हो, अरू केही मेरो गीतहरू पनि रेकर्डिङ भएको छ, आउँदैछ होइन, माया गरिदिनु होला, सुनिदिनु होला होइन। त्यही नै हो। र भोलिको दिनहरूमा यहाँहरू समक्ष कनेक्ट भएर राम्रो राम्रो होइन गीतहरू सुनाउन सकौँ, यही नै भन्न चाहन्छु।
ओके, हजुरले आफ्नो हामीलाई टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much.
फेरि पनि हजुरको इन्टरभ्यू लिन पाऊँ भन्ने आशा राखेकी छु। Thank you.
Thank you, thank you.